नमस्कार, म डाक्टर राजन न्यौपाने, स्त्री तथा प्रसूति रोग विशेषज्ञ। म यहाँहरूलाई मेरो डाक्टर राजन एसएच नामको युट्युब च्यानलमा स्वागत गर्दछु। आज म यहाँहरूलाई एक्लेम्पसिया भनेको के हो, यसका लक्षण, रोकथाम, उपचारका साथै इक्लाम्सियाले गर्भवती महिला र गर्भमा रहेको शिशुमा पर्ने असरहरूका बारेमा सरल भाषामा सम्पूर्ण जानकारी गराउन गइरहेको छु। इक्लाम्सियाका बारेमा बुझ्नु अगाडि हामीले प्रिक्लाम्सियाका बारेमा जान्नु एकदमै जरुरी छ। यदि यहाँहरूले प्रिक्लाम्सियाको बारेमा योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला, लिङ्क तल राखिदिनेछु। यदि यहाँहरूलाई महिला स्वास्थ्य बारेमा वा स्वास्थ्यसँग सम्बन्धित कुनै पनि किसिमका जिज्ञासा छन् भने मलाई मेरो डाक्टर राजन एसजेएच नामको युट्युब च्यानलमा र मेरो डाक्टर राजन एन नामको इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुनेछ। यहाँहरूको जिज्ञासाको उचित सल्लाह सकेसम्म छिटो दिने कोसिस गर्नेछु। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्ता किसिमका स्वास्थ्यसँग सम्बन्धित विभिन्न जानकारीहरू सकेसम्म धेरै मानिसकोमा पुगोस् भनी लाइक र सेयर गरिदिनुहोला। अब हामी सुरु गरौँ इक्लाम्सियाको बारेमा। एक्लेम्पसिया एक दुर्लभ तर प्रिक्लाम्सियाबाट विकसित हुने एक गम्भीर जटिलता हो। प्रिक्लाम्सिया भएका गर्भवती महिलाहरूलाई गर्भावस्थाको समयमा कम्पन हुने, काम्ने र बेहोस हुने अवस्थालाई एक्लेम्पसिया भनिन्छ। प्रिक्लाम्सिया र एक्लेम्पसिया जोसुकै गर्भवती महिलामा पनि विकसित हुन सक्छ। यसका लागि पारिवारिक इतिहासमा प्रिक्लाम्सिया हुनैपर्छ भन्ने छैन। कम्पन हुनु र बेहोस हुनु भनेको महिलाको मस्तिष्कको गतिविधि गडबडी हुने अवधिहरू हुन्, जसले घुर्ने, सतर्कतामा कमी, हिंसक हल्ला निम्त्याउन सक्छ। प्रिक्लाम्सिया र एक्लेम्पसिया उस्तै उस्तै समस्या लागे पनि यिनीहरूको बीचमा केही फरकहरू छन्। एक्लेम्पसिया प्रिक्लाम्सियाको गम्भीर जटिलता हो, जसमा गर्भवती महिला कम्पन हुने, काम्ने र बेहोस हुने हुन सक्छिन्। तर एक्लेम्पसिया प्रिक्लाम्सियाका लक्षणहरू बिना पनि महिलालाई हुन सक्छ। इक्लाम्सियामा महिलाको उच्च रक्तचापका कारण मस्तिष्कका रक्तनलीहरूमा धेरै दबाव सिर्जना हुन्छ, जसले गर्दा मस्तिष्कमा सुजन हुनाले महिला काम्ने वा बेहोस हुने हुन सक्छ। इक्लाम्सियाले गर्भवती महिला कोमामा जाने, स्ट्रोक हुने र महिलाको मृत्यु पनि हुन सक्छ। इक्लाम्सियाका लक्षणहरूमा प्रिक्लाम्सियामा देखिने सम्पूर्ण लक्षणहरू देखिन सक्छन्। प्रिक्लाम्सियाका लक्षणहरू सँगसँगै महिला भ्रमित हुने, काम्ने र बेहोस हुने पनि हुन सक्छिन्। एक्लेम्पसिया पत्ता लगाउन स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टरले के कस्ता परीक्षण गराउने सल्लाह दिनुहुन्छ, जानकारी लियौँ। महिलाको डाक्टरले महिला किन काम्ने, बेहोस हुने हुनुभयो भनेर निर्धारण गर्न महिलाको रक्तचाप मापन गर्ने, महिलाको हात खुट्टा वा अनुहार सुन्निएको छ कि छैन हेरी प्रिक्लाम्सिया वा अन्य समस्याको लागि विभिन्न परीक्षणहरू गराउने सल्लाह दिन सक्नुहुन्छ। रगत परीक्षण। महिलाको डाक्टरले महिलाको अवस्था मूल्याङ्कन गर्न धेरै थरीका रगत परीक्षणहरू गराउने सल्लाह दिनुहुन्छ, जस्तै रातो रक्तकोशिका, सेतो रक्तकोशिका, मृगौला र कलेजोको जाँचहरू, सुगर सम्बन्धी जाँचहरू आदि। पिसाब परीक्षण। महिलाको डाक्टरले 24 घण्टाको पिसाब जम्मा गरेर पिसाबमा प्रोटिनको मात्रा परीक्षण गराउने सल्लाह दिन सक्नुहुन्छ। अल्ट्रासाउन्ड। महिलाको गर्भमा रहेको शिशुको अवस्था पत्ता लगाउन महिलाको डाक्टरले अल्ट्रासाउन्ड गराउने सल्लाह दिन सक्नुहुन्छ। अब इक्लाम्सियाका कारणले हुने जटिलताहरू, प्लासेन्टल विघटन, प्रिटर्म लेबर, समयपूर्वको बच्चाको जन्मका बारेमा थप जानकारी चाहिएमा यसै च्यानलमा मेरो भिडियो छ, लिङ्क तल राखेको छु, गएर हेर्नुहोला। बच्चा धेरै थरीका रोगहरूबाट ग्रसित हुन सक्छ र बच्चाको मृत्यु पनि हुन सक्छ। महिलाको रगत जम्ने प्रक्रियामा समस्या आउन सक्छ। महिलालाई स्ट्रोक वा हृदयघात हुन सक्छ, जसका कारण महिलाको मृत्यु पनि हुन सक्छ। गर्भको शिशु गर्भमै मृत्यु भइसकेको हुन सक्छ वा मृत शिशुको जन्म हुन सक्छ। इक्लाम्सियाको रोकथाम। इक्लाम्सियाको रोकथामका लागि गर्भवती महिलाले आफ्नो सम्पूर्ण गर्भावस्थाको समयमा महिलाको डाक्टरको प्रत्यक्ष निगरानीमा रहनु र समय समयमा रगतको पिसाबको परीक्षण गराउने, रक्तचाप र वजन नियमित परीक्षण गराउने गर्नु जटिलताहरूबाट बच्ने महत्त्वपूर्ण उपाय हो। यसो गर्दा यदि महिलालाई प्रिक्लाम्सिया जस्ता समस्याहरू भए समयमा नै पत्ता लगाउन सकिन्छ र उपचार पनि गर्न सजिलो हुन्छ। प्रिक्लाम्सियाबाट बच्नु भनेको नै धेरै हदसम्म इक्लाम्सिया हुन नदिनु हो। अब इक्लाम्सियाको उपचार। इक्लाम्सियाको सबैभन्दा राम्रो उपचार पद्धति भनेको शिशुलाई जन्म दिनु हो। यदि महिलाको गर्भको शिशु 37 हप्ता वा सोभन्दा बढी छ भने महिलालाई औषधिद्वारा व्यथा लगाएर नर्मल योनिको माध्यमबाट बच्चा जन्माउन पनि सकिन्छ। यो एकदम उत्तम उपाय हो। गर्भको शिशुको अवस्था राम्रो छ र गर्भवती महिलाको स्वस्थ अवस्था स्थिर छ भने योनि प्रसव गराउन सकिन्छ। शल्यक्रिया नै गर्नुपर्छ भन्ने छैन। महिलाको डाक्टरले गर्भावस्थाको समयमा महिलालाई विभिन्न खाले औषधिहरू खाने सल्लाह दिनुहुन्छ, जस्तै कम्पन रोक्नका लागि एन्टिकन्भल्सिभ औषधि वा म्याग्नेसियम सल्फेट इन्फ्युजन, उच्च रक्तचाप कम गर्न एन्टिहाइपरटेन्सिभ औषधिहरू, गर्भमा रहेको शिशुको फोक्सो विकास र बलियो बनाउन मद्दत गर्न कर्टिकोस्टेरोइडहरू दिन सक्नुहुन्छ। के महिलालाई इक्लाम्सिया निको हुन सक्छ? इक्लाम्सिया निको पार्न महिलाले के के कुरामा ध्यान दिनुपर्छ, अब यसबारे जानकारी लिउँ। धेरैजसो गर्भवती महिलालाई डेलिभरी पछि इक्लाम्सिया निको भएर जान्छ। इक्लाम्सिया निको पार्न महिलाले विभिन्न कुरामा ध्यान पुर्याउनुपर्छ, जस्तै महिलाले स्वस्थ आहार खाने गर्नुपर्छ। महिला सकेसम्म शारीरिक रूपमा सक्रिय रहनुपर्छ। महिलाको शरीरलाई चाहिने जति आराम पनि गर्न एकदमै जरुरी छ। नियमित रूपमा महिलाको डाक्टरसँग चेक जाँच गराउने गर्नुपर्छ। महिलाले आफ्नो तनावको स्तर कम राख्न कोसिस गर्नुपर्छ। डाक्टरको सल्लाह अनुसार सम्पूर्ण औषधिहरू खाने गर्नुपर्छ। महिलाको डेलिभरी भएको कम्तीमा 2 हप्तासम्म नियमित रक्तचाप परीक्षण गर्नुपर्छ। गर्भवती महिलाले कहिले महिलाको डाक्टरलाई भेट्नुपर्छ, अब यसबारे जानकारी लिउँ। हुन त महिला गर्भवती भएसँगै नियमित रूपमा महिलाको डाक्टरसँग चेक जाँच गराउने, डाक्टरको सल्लाह बमोजिम रगत, पिसाबको परीक्षण र अल्ट्रासाउन्ड गराउने गर्नुपर्छ। यो सबै गराउँदा गराउँदै पनि गर्भवती महिलालाई गर्भावस्थाको समयमा कम्पन भयो वा बेहोस भयो भने तुरुन्त इमर्जेन्सीमा सम्पर्क राख्नुपर्छ। त्यसबाहेक पनि महिलालाई कडा टाउको दुखाइ भए, योनिबाट रक्तस्राव भए, दृष्टि गुमाउने वा दोहोरो देखिने भए, धेरै पेट दुखेमा, उल्टी हुन थालेमा र बच्चा कम चलेमा वा चल्दै नचलेमा सकेसम्म छिटो महिलाको डाक्टरकोमा चेक जाँच गराउन जानुपर्छ। अन्तमा म स्त्री तथा प्रसूति रोग विषय भएको हिसाबले के भन्न चाहन्छु भने इक्लाम्सिया धेरै दुर्लभ तर गर्भावस्थाको समयमा हुने धेरै गम्भीर अवस्था हो। नियमित रक्तचाप जचाउने र रगत पिसाबको परीक्षणले महिलालाई प्रिक्लाम्सिया हुन लागेको वा भएको भए पनि पत्ता लगाउन र उपचार गर्न मद्दत गर्छ। प्रिक्लाम्सियाको समयमा नै उपचार गराएको खण्डमा इक्लाम्सिया हुन पाउँदैन। कुनै पनि महिला गर्भवती हुने बित्तिकैदेखि शिशुको जन्मसम्म नियमित रूपमा महिलाको डाक्टरकोमा चेक जाँच गराउँ, स्वस्थ जीवनशैली अपनाउँ, नियमित हल्का व्यायाम वा योग गरौँ। तपाईहरूलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।